नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। बाँके जिल्लामा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 181 पुगेको छ, जसमा 27 जना निको भएर घर फर्किएका छन्। नेपालगन्जमा मात्रै 27 जना संक्रमित भए। सबैभन्दा बढी बाँकेको नरैनापुर गाउँपालिकामा 114 जना, जसमध्ये एकजनाको मृत्यु भयो।
यो हाम्रो PCR testing हुँदैछ।
नेपालगन्जमै PCR टेस्टका लागि स्वाब सङ्कलनको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। नेपालगन्ज 2 को यो दृश्य हो। नेपालगन्ज 8 को दृश्य तपाईँ अगाडि देखिँदैछ, जो निको भएर घर फर्किँदै गरेको दृश्य हो। जुन टोल एउटै टोलबाट ठुलो सङ्ख्यामा सङ्क्रमित थिए, सबैजना निको भएर घर फर्किएका छन्। यसबीच बाँकेका प्रमुख जिल्ला अधिकारी फेरिए। रामबहादुर कुरुङवाङ नयाँ प्रमुख जिल्ला अधिकारीका रूपमा नेतृत्व सम्हालेकै भोलिपल्ट सबैभन्दा बढी प्रभावित रहेको जिल्लाको नरैनापुर गाउँपालिका उनी स्थलगत अनुगमन गरेर फर्किएपछि भने बाँकेका क्वारेन्टाइनहरू जेल जस्ता भए। उनी कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरका संयोजक पनि हुन्। त्यसकारणले आशा गरौँ यो सबै स्थलगत जायजा लिइसकेपछि बाँकेका क्वारेन्टाइनहरूको अवस्था सुधार आउँछ र मापदण्ड अनुसार काम हुन्छ। तर आज मात्र जिल्ला प्रशासन कार्यालयको गेट बाहिर भने यो भिड, जुन प्रदर्शनको भिड देखिएको छ, जुनसुकै उद्देश्यले गरिएको प्रदर्शन भए पनि कोरोना कहरको बिचमा यो ठुलो गल्ती हो, किनभने यसले सङ्क्रमितहरू सङ्क्रमण नफैलियोस् भनेर मुलुकले लकडाउन गरेको छ। बाँके जिल्लामा निषेधित क्षेत्र घोषणा छ, निषेधाज्ञा जारी छ, तर जसले जारी गर्यो उसैको गेटको अवस्था यो छ। यसले भन्छ कानुन अझै पनि पालना भइरहेको छैन। यो तथ्याङ्क र लकडाउन पालना, निषेधित क्षेत्र अवज्ञाको यो अवस्थाले बाँके जिल्लालाई अझै पनि कोरोना कहरबाट मुक्त गर्न कति समय लाग्ने हो यसै भन्न सकिँदैन। तैपनि आशा गरौँ बाँके जिल्लामा फेरिएको प्रशासन कमान्डले केही राम्रो गरोस्। शुभकामना। धन्यवाद।